मेरो घर इटहरी अनि म सानो परिवारको सदस्य। मेरो घरमा बाबा, मम्मी, बहिनी अनि म। मैले 2016मा काजीराम दाईलाई भेटेको थिएँ। उहाँ भोजपुरबाट हुनुहुन्थ्यो, तर काठमाडौँमा ब्याचलर गर्दै इन्स्टिच्युटहरूमा पढाउनु पनि हुन्थ्यो। उहाँलाई भेट्दाखेरि उहाँसँगको मेरो चिनजान उहाँकै भाउजूको मार्फत भएको थियो। उहाँ अर्थात् भाउजू हाम्रो घरमा भाडामा कोठा लिएर बस्नुहुन्थ्यो। एक दिन मैले यत्तिकै फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ र एक्सेप्ट पनि गर्नुभयो र मैले नै हेलो भनेर मेसेज पठाएँ। उताबाट हाई भन्ने मेसेज आयो र हाम्रो कन्भर्सेसन सुरु भयो। कुरा गर्दै जाँदा एक दिन उहाँको दाई बिरामी भएर उहाँ हस्पिटलमा कुर्न जानुभएको कुरा थाहा पाएँ र त्यति बेला हाम्रो कुरा झन् बढ्दै जान थाल्यो। कुरा गर्दै जाँदा एक्कासी उहाँले I love you छुच्ची भनेर मेसेज गर्नुभयो। छक्क परेँ। एक्कासी उहाँले I love you भन्दाखेरि मलाई पनि मन परेकै थियो। मैले पनि रिप्लाईमा I love you to भनिदिएँ। त्यसपछि हामी अफिसियली डेटिङ गर्न लाग्यौँ। टाइम बित्दै गयो, हामी क्लोज हुँदै गयौँ। हामी यति नजिक भयौँ कि त्यो मैले बयान गर्न पनि नसक्ने भएँ। उहाँको छुट्टी हुने बित्तिकै मलाई भेट्न आइहाल्नुहुन्थ्यो। काठमाडौँबाट इटहरी बेलुका गाडी चढेर बिहान आइपुग्नुहुन्थ्यो। मलाई भेटेर फेरि बेलुकाको गाडी चढेर उहाँ काठमाडौँ पुग्नुहुन्थ्यो। उहाँले मलाई यति स्पेसल ट्रिट गर्नुहुन्थ्यो अनि धेरै चाहिँ दसैँतिरको छुट्टीमा हाम्रो लामो भेटघाट हुन्थ्यो। उहाँ भाउजूको रुममा बसेर मलाई भेटेर जानुहुन्थ्यो। जहिले हामी भेट्ने भनेको चाहिँ रातिको समयमा हुन्थ्यो। सबैजना सुत्नु भएपछि हाम्रो नि माथि सिटिङ रुममा एउटा ठाउँ थियो जहाँ पाहुना आउँदा सुत्नुहुन्थ्यो। हामी त्यहीँ गएर भेट्थ्यौँ। हामी रातभरि गफ गर्दै बस्थ्यौँ। भविष्यका कुरा, मायाका कुराहरू यसरी नै बाँडिरहन्थ्यौँ। तर एक दिन भने मेरो घरमा बाबा मम्मीले उहाँकै भाउजूको मार्फत सम्बन्धको बारेमा थाहा पाउनुभयो र मम्मी बाबा एकदमै रिसाउनु भयो। त्यसपछि मलाई तिमीले दुःख पाउँछौ छोडिदेऊ भन्दै धेरै सम्झाउन खोज्नुभयो। मैले पनि हुन्छ बोल्दिनँ त भने, तर म डेली कुराहरू गरिरहन्थेँ। हामी छुट्टिनै नसक्ने अवस्थामा पुगिसकेका थियौँ। घरमा थाहा भइसकेपछि पनि दुवैजना अब के गर्ने भनेर रुन्थ्यौँ अति धेरै नै। तर हामीले कन्टिन्यू नै गरिरह्यौँ बोल्नलाई। बाबाले भनेको मैले मानिनँ अनि उहाँले पनि इन्स्टिच्युट छोडेर प्राइभेट ब्याङ्कमा जब गर्न सुरु गर्नुभयो। अब त राम्रै होला हाम्रो भन्ने भयो। म पनि यता ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ अनि उहाँले सधैँ छुच्ची तिमी पनि अब ब्याङ्कको लागि प्रिपेयर गर, दुवैजना स्ट्रगल गर्नुपर्छ, तिमीलाई दुःखमा राख्न सक्दिनँ भन्दै सम्झाउनुहुन्थ्यो। मैले पनि ब्याङ्किङमा लोकसेवाको एक्जामको लागि फर्म भरेको थिएँ। पढ्न चाहिँ राम्रोसँग पढेको थिइनँ, फर्म चाहिँ भरिरहेको थिएँ। एक्जाम काठमाडौँमा हुन्छ अनि एक्जाम छ भनेर मैले उहाँलाई भेट्न पनि पाउँछु भन्ने आशा थियो। एक्जामको डेट पनि आयो। म काठमाडौँ पुगेँ अनि उता पुगेपछि मैले उहाँलाई कोटेश्वरमा पुगेर फोन गरेँ र लिन आउनुभयो कोटेश्वरमा। मलाई यति धेरै हग गर्नु मन थियो कि तर भिडभाड भएको कारणले मैले सकिनँ। बस बाइकमा भन्नुभयो अनि बसेँ। उहाँले मलाई दिदीको घर कपाउन पुर्याइदिनु भयो अनि फर्किनु भयो। रातभर फेसबुकको च्याटमा हामी बोलिरह्यौँ, कति धेरै कुराहरू गऱ्यौँ। भोलिपल्ट मेरो एक्जाम थियो, लिन आउनुभयो मलाई अनि एक्जाम सेन्टरमा छोडिदिनु भयो अनि म वेट गरिराख्छु, तिमी एक्जाम दिएर आऊ भनेर कुरिरहनु भयो। एक्जाम सकिएपछि हामी खाजा खान लाग्यौँ।
त्यसपछि म तिमीलाई मेरो रुममा लग्छु, के देखाउनु छ भन्नुभयो। बेलुकाको 5 बजेको थियो। एकछिन रुममा बसेर गफ गरौँ भनेर म पनि रुममा गएँ। रुममा पुगेपछि टाइटली हग गर्नुभयो र हामीले त्यो न्यानो अँगालोपछि कुराहरू गऱ्यौँ र त्यहाँबाट मलाई दिदीकोमा लगिदिनु भयो। भोलिपल्ट पनि एक्जाम थियो, तर मेरो अघिल्लो दिनको एक्जाम राम्रो भएको थिएन। त्यस कारणले मलाई एक्जाम दिनु मन थिएन र मैले उहाँलाई आज एक्जाम नदिने प्लिज भने। मैले धेरै गनगन गरेपछि उहाँले ठिकै छ भनेर फेरि रुममा लिएर जानुभयो। हामीले गफ गऱ्यौँ, फ्युचर, माया अनि भविष्यको बारेमा कुरा गऱ्यौँ। त्यही दिनमा हाम्रो शारीरिक सम्बन्ध पनि भयो। बेलुका फेरि दिदीको घर लिएर मलाई पुर्याइदिनु भयो। म उहाँसँग धेरै खुसी थिएँ। फेरि अर्को एक्जाम 16 दिनपछि थियो, त्यसैले दिदीहरूले जानु पर्दैन, यहीँ एक्जाम दिएर जानु भन्नुभयो। अनि म त्यहीँ बसेँ। उहाँको अफिस हुन्थ्यो, सो हाम्रो भेट एकछिन बेलुका चिया खान लाग्दाखेरि हुन्थ्यो अनि फेरि दिदीहरूकोमा नै लिएर आइदिनुहुन्थ्यो। दिदीहरू सबैलाई थाहा थियो। अनि शुक्रबार शनिबार हाम्रो जहिले भेट हुन थाल्यो अनि रुममा नै गएर बस्न थाल्यौँ। यसरी नै मेरो एक्जाम आयो, दिएँ अनि त्यसपछि म फर्केर इटहरी आएँ। हामी सम्बन्धमा भएको यसरी 6 वर्ष भइसकेको थियो। विवाहको प्लानिङ पनि गर्दै थियौँ। अनि उहाँले घरमा कुरा गरेर आऊ, अब यतै पढ्नु भन्ने सल्लाह दिनुभयो। मेरो ब्याचलर पनि सकिसकेको कारणले अब लोकसेवा उतै गएर पढ्ने भन्ने कुरा भयो। तर बाबा स्ट्रिक्ट हुनुहुन्थ्यो, भन्ने नै डर लाग्यो। अनि मैले म आउँदिनँ उता भनेर भनेपछि हाम्रो सम्बन्धमा फाइट सुरु भयो। जहिले यही एउटा कुरामा झगडा परिरहन्थ्यो। त्यसको 1.5 वर्षपछि एक दिन उसले हाम्रो यो कुराले झगडा गरेर केही फाइदा पनि छैन, let's end this relationship भन्ने वचन दियो। लास्ट स्ट्रेस भयो मलाई। त्यसपछि म दिनरात रुन थालेँ। मैले बिहे गरौँ त हामी भन्दा पनि म फाइनेन्सियली स्ट्रङ नै छैन भन्नुहुन्थ्यो। त्यही पनि आऊ घरमा बस अनि सँगै बसौँ, 2-3 वर्ष सँगै स्ट्रगल गरौँ पनि भन्नुहुन्थ्यो। तर मलाई घरमा भन्नु डर लाग्थ्यो। एक दिन मैले घरमा मेरो र उहाँको सम्बन्धको बारेमा भनिदिएँ। तर त्यस बखत भने घरमा बाबा मम्मीले केही भन्न सक्नु भएन। लाग्यो होला अब यसले छोड्न सक्दिनँ, त्यस कारणले केही गाली गलोज गर्नु भएन। त्यसको ठिक 10 दिनपछि उहाँले ब्रेकअप गर्नुभयो। म छाँगाबाट खसे जस्तो भएँ, रुन लागेँ, आफूलाई हार्म गर्न लागेँ। त्यसपछि मैले बाबालाई, बाबा मलाई गाह्रो भयो, म काठमाडौँमा क्लास लिन जान्छु भनेर अनुमति मागेँ। उहाँले अनुमति दिनुभयो। म यति धेरै खुसी भएँ, अब भेट्न पाइन्छ, हस्टेलमा बसेर पढ्छु, त्यसपछि सँगै समय पाइन्छ भनेर उहाँ खुसी हुनुहुन्छ होला भनेर सुनाएँ। तर उहाँलाई जेसुकै गर, आफ्नो आफ्नो गर्ने हो भनेर उत्तर दिन बाहेक केही पनि ठिक लागेन। त्यसपछि मैले के भयो भनेर बिन्ती गर्दा उहाँले मसँग बस्न आऊ, न त तिम्रो विचार गर भन्नुभयो। मसँग उपाय रहेन। म यति धेरै रोएँ अनि काठमाडौँको हस्टेलमा आएर पढ्न लागेँ। त्यहीँ बसेँ। पुतली सडकमा क्लास जोइन गरेँ। मैले भेटौँ न भनेर प्रस्ताव राख्थेँ। उहाँले मलाई कल मेसेज केही पनि नगर्नु, म भ्याउँदिनँ भनेर जवाफ दिनुहुन्थ्यो। अनि एक दिन फेरि उहाँले ब्लक गरिदिनु भयो। फेरि 2 दिनपछि उहाँले नै मेसेज गर्नुभयो, के गर्दैछौ भनेर। बसिरहेको छु भने, म लिन आउँछु भनेर भन्नुभयो। अनि फेरि थप्नुभयो, हेर हाम्रो पास्ट फ्युचर अब केही पनि छैन, फिजिकल रिलेसनको लागि मात्र भेटौँ। उहाँले यति भन्दा पनि म फिजिकल रिलेसनसिपको लागि मात्र भए पनि भेटौँ भन्दा खुसी भएँ। एटलिस्ट म उहाँसँग त हुन्छु। त्यसपछि म रुममा गएँ, हाम्रो फिजिकल भयो। अनि त्यहीँ मैले किन यस्तो गर्नुभएको भनेर सोधेँ र हाम्रो झगडा स्टार्ट भयो। बेलुका मलाई फेरि उहाँले हस्टेल छोडिदिनु भयो। हाम्रो कन्ट्याक्ट भएन। त्यसपछि 1 महिना मलाई कलमा, फेसबुकमा सबैमा ब्लक गरिसक्नु भएको थियो। अब भने चिन्ताको विषय मेरो पिरियड रोकियो। अब के गर्नु के गर्नु भयो। अनि एक दिन फेसबुक हेरेको अनब्लक गर्नुभएको रहेछ। अनि म आफैले किट लिएर चेक गर्दा पोजिटिभ देखायो। एकदमै डर लाग्यो। मेसेज गरेँ, किटको पिक्चर पठाइदिएँ। अनि उहाँले ला त्यस्तो भयो, अब अबोर्सन गर्नुपर्छ, केही मेडिसिन खानुपर्छ भन्नुभयो। मलाई यस्तो नराम्रो लाग्यो, झगडा गर्नु पनि मन लागेन।
बाबा मम्मीले ट्रस्ट गरेर हस्टेल पठाउनु भएको थियो। मैले डरले हुन्छ भने भोलिपल्ट म बेलुका अफिसबाट आउँदाखेरि मेडिकलमा कुनै औषधि पायो भने लिएर आइदिन्छु भन्नुभयो। मैले हुन्छ नै भने। मेडिसिन त्यस्तो चेकअप नगरिकन पाइँदैन रहेछ, सो भेटिएन। अनि त्यही हस्टेलमा बस्दाखेरि एउटा नर्स दिदी चिनेको थिएँ। दिदीले मलाई ल्याइदिन्छु, मेडिसिन रिस्की हुन्छ भन्नुभयो। उहाँले चाहिँ हस्पिटल गएर चेकअप गराउँ भन्नुभएको थियो, तर मैले मेडिसिन यता खाएँ। त्यसपछि उहाँले मलाई फेसबुक अनि सबैतिर ब्लक गर्नुभयो, मैले मेडिसिन खाइसकेँ भनेर थाहा पाएपछि। मैले कति धेरै एसएमएसहरू गरेँ, उहाँलाई सम्झेर पीडा भएको कारणले उहाँलाई कति कुराहरू बिन्ती भाव गर्न खोजेँ। मैले उहाँले ब्लक गरेपछि अरू आइडी बनाएर मेसेज गरेँ अनि भेटौँ न भन्दा पनि अब यस्तोमा नफस्दा नै राम्रो हुन्छ है भन्न लाग्नुभयो। दसैँ आयो, अब घर जानुपर्छ भनेर एक दिन घर जानलाई तयार हुँदै थिएँ। तत्कालै उहाँको फोन आयो अनि नर्मली बोल्नुभयो र भन्नुभयो, अब मैले विवाह गर्नुपर्छ, घरमा पनि विवाह गर गर भनेर कर गर्दै हुनुहुन्छ, तर तिमीसँग चाहिँ गर्दिनँ, तिम्रो बाबा मम्मीले मलाई मन नै पराउनु हुँदैन भन्नुभयो। मसँग विकल्प थिएन उहाँको कुरालाई एक्सेप्ट गर्नुभन्दा। त्यसपछि मैले लास्ट टाइम भेटौँ भने उहाँले हुन्छ भन्नुभयो। फेरि भेट्नको लागि हामी काठमाडौँ गयौँ। घरमा एक्जाम छ भनेर म गएँ अनि गएर चाहिँ म त्यहीँ पहिलाको हस्टेलमा गएर बसेँ अनि एक्जाम दिएर आउँछु भने हुन्छ भन्नुभयो। घरमा ढाँटेको थिएँ तर उहाँसँग गएर म बस्दै थिएँ। फेरि फिजिकल भयो। उसले फेरि मेडिसिन खाऊ भन्नुभयो। मैले पनि हुन्छ भने। त्यसरी म 2 दिन बसेँ र फर्केँ। अनि त्यसपछि फेरि बोल्न थाल्यौँ हामी पहिला जस्तै, डेली होइन तर कहिलेकाहीँ। अनि फेरि हस्टेलमा बस्न थालेँ। बालुवाटारको हस्टेलमा गएर म एक्जाम दिनेवाला थिएँ र 1 महिनाको लागि त्यहीँ मेरो बसाइ हुँदै थियो। त्यसपछि हाम्रो भेटघाट लगातार हुन थाल्यो। अनि उसले अब जे हुन्छ हुन्छ, घरमा भन, बिहे गरौँ, अब हामी यसरी छुटेर बस्न सक्दैन भन्न थाल्नुभयो। मैले फोनमा होइन घरमा गएर नै मजाले कुरा गर्छु भने उहाँले हुन्छ भन्नुभयो। त्यसपछि म एकदम ह्याप्पी थिएँ। त्यसपछि म घर गएँ। फेरि एक्जाम आयो, धनकुटामा गएर मैले एक्जाम दिएँ। त्यसपछि अब मैले घरमा कुरा राख्छु है भनेर उहाँलाई सुनाएँ। उहाँले भो अहिले नभन होस् हुन्देऊ, अहिले तिमी पढ भनेर फेरि इग्नोर गर्न थाल्नुभयो। मैले सोधेँ, तपाईँ किन बारम्बार यस्तो गर्दै हुनुहुन्छ? उहाँले ठाडो जवाफ दिनुभयो, मैले तिमीलाई पहिले भनेको थिएँ नि, मैले तिमीलाई फिजिकलको लागि मात्र यस्तो गरेको हो भनेर, बिहे तिमीलाई म गर्दै गर्दिनँ। मैले घरमा बहिनी अनि मम्मीलाई यो कुरा सुनाइसकेको थिएँ र विवाहको लागि पनि मैले कुरा राखिसकेको थिएँ। तर उहाँले मैले त जिस्केको मात्र कहाँ बिहे गर्नु भन्ने जवाफ फर्काइदिनु भयो। फेरि झगडा भयो, तर पनि 10-15 दिनको ग्यापमा सधैँ हामी कनेक्ट भइरहन्थ्यौँ। म अलिकति मुभ अन भएको हुन्थेँ, फेरि उहाँ बोलाउन थालिहाल्नुहुन्थ्यो। यस्तै चलिरहेको थियो। अनि मङ्सिर 8 गते मेरो एक्जाम सकियो। 15 दिन भएको थियो नबोलेको। एक्जाम दिएर आउँदा एसएमएस आएको रहेछ। एक्जाम दियौ सोध्नु भएको थियो। मैले दिएको भनेर भने। अनि फेरि कुरा हुन थाल्यो रेगुलरली, जस्तै कि नर्मल। अनि उसले अझै मलाई तिमीले कहिले माया गरेनौ, मलाई साथ दिएनौ। म रुममा एक्लै, अब जे हुन्छ हुन्छ, रेस्पोन्सिबिलिटी लिन नपर्ने मान्छे भगाएर भए पनि म बिहा गर्छु भन्न लाग्नुभयो। यो कुराले चित्त दुख्थ्यो, तर म उहाँलाई कन्भिन्स गराउन खोज्थेँ, बरु हामी नै गरौँ न, सानै भए पनि विवाह गरौँ न, मम्मीहरूले भोलि नै टिका लगाएर दिनुहुन्छ भने। अनि उहाँको जवाफ आयो, पहिला बिहे गरौँ भन्दा गरेनौ, अब म गर्दिनँ। कस्तो सजिलैसँग मेरो खिल्ली उडाएर उहाँले जवाफ दिनुहुन्थ्यो। त्यसपछि रेगुलरली मङ्सिर 16सम्म हामी बोलिरहेका थियौँ। उहाँले मङ्सिर 21 गते विवाह पञ्चमीको दिनमा विवाह गरिदिनु भएछ। यो कुरा पनि मैले पौष 15 गते मात्र अरूबाट थाहा पाएँ, उहाँले बिहा गरिसक्नुभयो भनेर। म त मरे तुल्य भएँ। अहिले पनि मर्छु जस्तो लाग्छ, फेरि बाबा मम्मीहरूको माया लाग्छ, किन मलाई यस्तो गरेको होला जस्तो लाग्छ। म अहिले पनि मेन्टली फिजिकली सिक भइसकेको छु।
अब त सबै सकिसक्यो, उसलाई ब्लेम पनि के लगाउनु। 11 वर्षको कथा सबै सकियो। उसले मलाई माया नै गरेको थियो कि के गरेको थियो मैले पत्ता पाउन सकिनँ।
मैले जानिन कि कसो प्रीति गाँस्न माया साँच्न, उसलाई धेरै धेरै माया गर्न मैले जानिन कि कसो।
उसले मलाई माया नै गरेको थियो कि के गरेको थियो मैले पत्ता पाउन सकिनँ। अब म के गरौँ?